नमस्कार। यहाँ आसनमा बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। के अरे आजको सभाको सभापति महोदय र यहाँ बस्नुभएका पत्रकार सज्जन र देवी सबैमा मेरो नमस्कार। हामी यो पृथ्वी जयन्ती काफल रेस्टुरेन्टबाट सुरु गरेका थियौँ र मैले अहिलेसम्म यो कन्टिन्यू भइरहेछ, राम्रो कुरा हो। तर दुई तिनवटा कुरा मैले कोट्याउनु पर्ने जरुरी थियो। जुन बेला हामीले काफलमा सुरुवात गरेका थियौँ त्यति बेला हामीले फुल माला र अबिर राखेर पृथ्वीनारायण शाहलाई नमस्कार गरेका थियौँ। आज मैले त्यो कमी महसुस भएको देखेको छु र आज सबैजनाको तर्फबाट म नमस्कार गर्दैछु पृथ्वीनारायण शाह बडा महाराजजीलाई र सबैलाई एकचोटि नमस्कार गरिदिनु र अनुरोध पनि गर्दछु। र हाम्रो धेरै वक्ताहरू हुनुहुन्थ्यो, उहाँहरूले एकदम राम्रो कुराहरू भन्नुभयो। हाम्रा आदरणीय दाजु अङ्कल जे भन्दा पनि हुन्छ, उहाँहरूको शब्द सुनेर त आफूसँग कुनै शब्दै छैन, धेरै राम्रो शब्दहरू आएको थियो। Thank you so much. र उहाँका धेरै कुराहरू राम्रा नराम्रा पनि कुराहरू थिए, तर एउटा कुरा हामीले विश्वास गर्नै पर्छ, हामीले इतिहास मेटायो भने हाम्रो भविष्य रहन्छ भन्ने कुरा हामीले नसोचे पनि हुन्छ, भोलि जे पनि हुनसक्छ। त्यसैले अहिले हामीले वक्ताहरूले धेरै कुराहरू भन्नुभयो, अब इतिहासको धेरै कुराहरू खोल्यो भने सबैको इतिहासमा केही राम्रा नराम्रा कुराहरू छन्, तर देश निर्माण गरेका हाम्रा पृथ्वीनारायण शाहलाई हामीले सम्मानपूर्वक नै एकता दिवस मनाउनु पर्ने हुन्छ र हामी सबैजना त्यसमा लागौँ। हामी आफैमा पनि एकता हौँ, तर यो राम्रो कुरा हो, सबै राम्रो भइरहेछ। र अहिले पनि म भन्छु, दाल त पाक्यो तर कहीँ नुन छुट्यो जस्तो फिल भएको छ। त्यसैले साथीहरू अबदेखि यो प्रोग्राम गर्दा योभन्दा राम्रो गरौँ। त्यति बेला टेबलहरू बेन्चहरू पुरै भरेका थिए, अहिले डेस्क बेन्चलाई मात्रै बोलेका छौँ हामीले, छँदै छैनन् मान्छेहरू। मेन वक्ताहरूलाई लास्टमा राख्ने कोसिस गरौँ, क्या उहाँहरूको स्पिच सुन्दा हामीले ताली बजाउँदा थाकिसकेका छौँ। अब उहाँहरूले हामीले बोलेको त्यसपछि लास्टमा उहाँहरूले त्यसको विश्लेषण गरिदिए राम्रो हुन्छ, त्यो हामीले अहिलेदेखि स्टार्ट गरौँ। र हाम्रा प्रत्येकजीले भन्नुभएको थियो, अरू रामकाजी साहबजीले भन्नुभएको थियो, अब एकचोटि युवालाई पनि हेरौँ। 21 वर्षमा उहाँले संसार नेपाल एक बनायो भने हुनसक्छ त्यस्तै युवाहरू बे एरिया बनाउँछन् कि। त्यसैले सबैजनालाई वन्स अगेन हामी एकता दिवस, जय पृथ्वीनारायण शाह, जय एकता दिवस।